Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 14b, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics, class 10। र मेरो भिडियो क्वालिटी यदि क्लियर छैन भने तपाईले युट्युबको सेटिङमा गएर है 144 पिक्सेल नहेर्नु होला, 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुभयो भने पिक्चर क्वालिटी राम्रो हुन्छ र अक्षरहरू पनि बुझिन्छ। र मेरो अक्षर त्यति अस्पष्ट छैन है, राइटिङ राम्रो छैन, त्यसकै लागि तपाईहरुले इयरफोन युज गर्नुभयो है, किनभने इयरफोनले तपाईहरुले मेरो अक्षर बुझ्न साथै जुन लो अडियोको साउन्ड हुन्छ नि त्यसमा पनि तपाईहरुलाई मद्दत गर्छ ल। र है कमेन्ट तपाईहरुको म हेर्छु है, तपाईहरुले धेरैले भन्नुहुन्छ सर अनलाइन क्लास सुरु गर्नु है, हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, डिजिटल बोर्ड आइसकेपछि है त हुन्छ। ल भिडियो हेर्दै गर्नुहोस्, त्यो दिन पनि नजिकै छ। डिजिटल बोर्डमा तपाईहरुको लागि लाइभ क्लास पनि म पठाउँछु। अहिले क्वेसन यहाँ के छ भने if f of x is equal to 4x minus 7 and g of x is equal to 3x minus 5 are 2 1 to 1 onto functions and f o g inverse of x is equal to 15, find the value of x. Solution है, if this is equal to this and this equal to this ल, यानि कि दिएको छ त्यहाँ है, here लेखिहाल्नुहोस्, here दिएकोलाई गिभनमा ल, here f of x is equal to 4x minus 7 र g of x is equal to 3x minus 5 दिएको छ ल, are 2 1 to 1 onto functions। माथिको क्वेसन जस्तै छ यसमा ल, सेन्टेन्स हल्का फरक छ तर त्यही कुरो छ ल, एन्ड एफओजी ल। अनि यहाँ के छ भने यति कुरा, अनि यहाँ f o g inverse of x equal 15 दिएको छ। त यहाँ हामीलाई एफ है यानि कि g inverse x followed by f निकाल्नको लागि पहिला जी इन्भर्स त चाहियो नि, त्यही भएर हामीले यहाँ के सुरु गर्नु पर्यो, यहाँबाट सुरु गर्नु पर्यो जी इन्भर्स निकाल्नलाई। त जी इन्भर्सको लागि म सुरुवात गर्नुको लागि के लेख्छु म, now लेखिदिउँ ल, now g of x is equal to 3x minus 5 ल। अनि that is यो जी अफ एक्स भनेको यो आउटपुट है, त यो आउटपुटलाई हामीले वाइले इन्डिकेट गर्न सक्छौँ ल, why is equal to के हुन्छ 3x minus 5। र अब यो यसलाई चाहिँ हामीले है के जी इन्भर्स हामीलाई चाहिएन, यो जी इन्भर्स एक्स चाहिन्छ, त्यसको लागि हामीले के गर्नु पर्यो, to find g inverse है, interchange to find g inverse interchange x and y, interchange x and y। ल जी इन्भर्स है ल, मैले के गरेँ है, to find g inverse interchange x and y interchange गर्ने, जहाँ वाइ छ त्यसलाई के लेख्नुहोस्, एक्स लेखिदिनुहोस्, is equal to 3x लाई 3y लेखिदिनुहोस् माइनस 5 ओके। अब यसलाई चाहिँ हामीले सल्भिङ फर why है, वाइको लागि सल्भ गर्नको लागि के गर्नुहोस्, यसलाई यता ल्याइदिनुहोस्, 3y minus 5 is equal to x लेखिदिनुहोस्, और ल यहाँ और लेखिदिनुहोस्, और ल, त 3y is equal to x minus 5 के हुन्छ प्लस 5 ल, अनि और y is equal to x plus 5, अनि यो 3 यतातिर ल डिभाइडमा आउँछ। अब हामीले के गर्नु पर्यो भने हामीलाई है that is ल, that is ल के हाम्रो आयो त y, यो त के हो, y भनेको हाम्रो यो जी इन्भर्स हो ल, जी इन्भर्स अफ एक्स भनेको हाम्रो के आयो त x plus 5 by 3 आइसक्यो ल। अब हाम्रो यो जी इन्भर्स आइसक्यो अनि एफ यहाँ दिएको छ फङ्सन, अब यसलाई हामीले सल्भ गर्न सक्छौँ ल। Now है, now यहाँ लेखिसकेको छ, अगेन लेखिदिन्छु ल, अगेन है, यहाँ now लेखिसकेको छ अगेन ल। फेरि म के गर्छु त अब GF O G inverse of x is equal to के छ यहाँ 15 छ, यसै गर्दा पनि हुन्छ ल, यसै म यसै ल है यति छ ल, अगेन चाहे गिभन लेखेर लेख्दा पनि हुन्थ्यो ल, गिभन। अब यसलाई म के गर्न सक्छु त, और लेखेर यसलाई म है यसलाई चाहिँ यही ब्राकेट अनि जी इन्भर्स अफ एक्स यसरी लेख्न पाइन्छ होला ल, अनि 15 को 15 और एफ को एफ जी इन्भर्स अफ एक्स भने के हो? यो पुराको पुरा x plus 5 by 3, okay, is equal to 15। अब यो एफ फङ्सनमा हेर्नुहोस् त, एफ फङ्सन कहाँ छ? एफ फङ्सन यहाँ छ, अर्थात् यहाँ एक्स छ त यहाँ एक्स राख्नुपर्छ। एफ फङ्सनमा हेर्नुहोस् त, यहाँ एक्स त यहाँ एक्स, यहाँ टू त यहाँ टू राख्नुपर्छ, यहाँ जे छ ब्राकेटमा त्यही, हाम्रो ब्राकेटमा यो छ त यही राख्नुपर्छ यसमा त। और यो 4को ठाउँमा 4 अनि यो एक्सको ठाउँमा पुरा यो राख्नुपर्छ यति, एक्स प्लस 5 बाई 3 अनि एफ वालामा 4x अनि माइनस 7 अनि is equal to 15, okay. और यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, माथिको माथिसँग मल्टिप्लाई गऱ्यो भने के हुन्छ, 4x plus 5 4 जा 20 है। अनि यो 3ले चाहिँ हैन, यो 3ले चाहिँ यसलाई मल्टिप्लाई गर्नुपर्छ हामीले है। यहाँ एलसिएममा हाम्रो 3 छ त यो 3ले यसलाई मल्टिप्लाई गर्नुपर्छ त माइनस के हुन्छ, 7 3 जा 21, ओके, अनि is equal to 15 को 15। और यो कति छ हाम्रो 4x plus 20 minus 21 भनेको कति हुन्छ, माइनस 1 है। अनि यो 3ले यता मल्टिप्लाई गर्यो भने कति हुन्छ, 15 तिया 45, 14 3 जा 45, ओके। और 4x is equal to यो 45 अनि माइनस 1 यतातिर के हुन्छ, प्लस 1 OR और यो x is equal to यो कति छ 46 अनि डिभाइड बाई यो 4 है। त यसलाई चाहिँ आधा आधा गऱ्यो भने कति आउँछ, आधा गऱ्यो भने यसलाई 23 आउँछ ल, 23 2 यानि कि 23 बाई 2 एन्सर ल, 23 बाई 2 एन्सर है। यहाँ लेखिदिनुहोस् ल, therefore x is equal to, यता लेखिदिनुहोस् ल, therefore x is equal to 23 by 2 answer ल। किताबमा पनि हाम्रो त्यति नै एन्सर छ ल। त यो हाम्रो सल्युसन है, 6 मिनट 7 मिनटको भिडियो हो। प्लेलिस्टमा राम्ररी चेक गर्नु होला है। मैले क्लास 9 को यो बुक हेर्दै हुनुहुन्छ नि, यो बुक है क्लास 9 ओपिटीको हो। यसको मैले A to Z solutions मैले है पुरा बुकको कम्प्लिट सल्युसन मेरो युट्युबमा छ, गएर हेर्नुहोस् ल क्लास 9। र कम्पलसरी म्याथको चाहिँ आधा जति मात्र भएको छ है, आधा म यो क्लास 10 को सकाइसकेपछि गर्छु ल, कम्पलसरी पनि गर्छु, केही छैन ल, बिस्तारै बिस्तारै हुन्छ। तपाईँहरूलाई कतिको हेल्पफुल भइरहेको छ है, आफ्नो प्रतिक्रिया पनि है कमेन्टमा लेख्नुहोला। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम आइडी दिएको छ, सबमा फलो गर्नुहोस् है। किनभने मेरो युट्युब च्यानलमा है र यो फेसबुक टिकटकहरूमा है विभिन्न किसिमका है एजुकेसनल भिडियोजहरू आउनेवाला छन् ल। 12 को पनि सल्युसन हुनसक्छ, 11 को पनि हुनसक्छ है, क्वेसन ब्याङ्क है, क्वेसन पेपरहरू सबै हुनसक्छ। त्यही भएर सबलाई फलो गर्नुहोस् र साथीहरूलाई सेयर गरिदिनुहोस्, किनभने तपाईँको एउटा सानो सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ, धेरै खुसी हुन्छन् है कि ओ my God यति है, यति सल्युसन है। स्कुलहरूमा होमवर्क दिँदाखेरि कति गाह्रो हुन्छ विद्यार्थीहरूलाई, मैले एक्सपिरियन्स गरेको छु है, बच्चाहरूलाई धेरै गाह्रो हुन्छ, पढाएर टिचरले होमवर्क दिनुपर्ने हुन्छ है, र सबै गर्न पनि साध्य हुँदैन है टिचरलाई। त विद्यार्थीहरूलाई धेरै हेल्पफुल छन्, किनभने म कमेन्ट सधैँ पढ्छु, तपाईँहरूको रिप्लाई गरिदिनु छुट्टै कुरो हो, टाइम पाउँदिनँ, तर सबै कमेन्टहरूलाई म है ध्यानमा राखेर नै तपाईँहरूको जुन माया स्नेह हेर्छु नि है, त्यसैको लागि मसँग थोरै टाइम भयो भने पनि म तपाईँहरूलाई भिडियो बनाइदिन्छु ल। अहिले मलाई काम छ है, म 2-3 दिनदेखि होइन भिडियो बनाइरहेको छुइनँ, सायद म बाहिर गएको थिएँ है कामले, त अहिले हल्का टाइम थियो बनाइदिएको तपाईँहरूको लागि ल। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।